कुनमा रानी छैन त्यो दुईटा मध्ये चेक गर्दाखेरि अनि जुनमा रानी छैन त्यसलाई अर्कोमा मिसाउने हामी, अथवा जुनमा रानी भएर पनि अर्को कमी छ भने त्यसलाई चाहिँ मिसाउने भन्ने कुरा हामी मिलाउँदैछौँ। यहाँनिर आहा कस्तो राम्रो रानी तपाईँ देख्नुभयो, हेर्नु त यो भर्खरै म्याटिङ गएको एकदमै राम्रो खालको हामीले चाहिँ यो ग्राफ्टेड गरेकै रानी हो। यो घार हामी हेर्दै गर्दाखेरि यहाँनिर पर्पोलिस पनि छ। यो चाहिँ एकदम हाई भ्यालुमा यसलाई 5000 देखि 50,000 रुपियाँ किलोसम्म बेच्न सकिन्छ। दुईटा घार नजिक नजिक छ भने हामी समायोजन गर्न सजिलो हुन्छ। घार समायोजन अथवा दुईटा घारलाई कसरी मिसाउने, आज यो विषयमा यहाँहरूलाई हामीले विशेष तरिकाले जानकारी दिन गइरहेछौँ। यो अर्जुन बेस्ट हनीबीको हाम्रो एपियरी हो। यो एपियरीमा आज हामी यो ठाउँमा मौरी राखिरहेछौँ। यो जङ्गलको छेउमा यहाँ एउटा खानेपानी ट्याङ्कीको अफिसको नजिकै हाम्रो यो एपियरी हामीले तयार गरिरहेछौँ। यहाँ जङ्गल नजिकै नजिकै छ र यसमा हामीले चाहिँ हामीसँग भएका धेरै कुनै चाहिँ न्युक्लियस घार छन्, कुनै चाहिँ सुपर चढेका हैन, यो चाहिँ डबल सुपरमा पनि भएका घारहरू छन्, कुनै चाहिँ यो कुनैमा रानी नभएका, कुनैमा रानी भएका यस्ता मौरीको यहाँ विभिन्न खालका चाहिँ अवस्थालाई हामीले अब जुनमा मौरी कमजोर छ, जुनमा रानी चाहिँ छैन, त्यसको त्यो घारमा अथवा त्यो घारबाट अर्को घारमा रानी मौरी कसरी मिसाएर समायोजन गर्ने भन्ने विषयमा तपाईलाई विशेष भिडियो, विशेष जानकारी दिन गइरहेछौँ। हाम्रो अर्जुन बेस्ट हनीबी अन्तिमसम्म हेरेर तपाईहरूले यसबाट बढीभन्दा बढी लाभ लिनुहोला। आउनुहोस् अब हामी तपाईहरूलाई अर्जुन बेस्ट हनीबीको यो मौरीको गोला समायोजन, दुईटा घारलाई कसरी हामीले एकै ठाउँ मिलाउँछौँ, कसरी चाहिँ दुईटाको रानी छ कि छैन भनेर पहिले चेक गर्छौँ, अनि त्यसपछि मात्रै हाम्रो कुनमा रानी छ कुनमा छैन तिनीहरूमध्येबाट हामीले कुनमा मिसाउने भन्ने कुरा यहाँहरूलाई जानकारी दिनेछौँ। यहाँनिर हामीले गोला निरीक्षण गर्दै जाँदाखेरि धेरै गोलाहरू छन्। हामीले चाहिँ यहाँनिर हेर्दाखेरि यो 31 नम्बर लेखेको घार र यहाँनिर एपी 26 भन्ने लेखेको घार, यो दुईटा घारमा हामी मौरी चेक गर्दै जाँदाखेरि एउटामा रानी छ, अर्कोमा रानी छैन। अब हेरौँ कुनमा रानी छ र त्यसमा चाहिँ नभएको रानीलाई हामीले कुनमा रानी छैन त्यो दुईटा मध्ये चेक गर्दाखेरि अनि जुनमा रानी छैन त्यसलाई अर्कोमा मिसाउने हामी, अथवा जुनमा रानी भएर पनि अर्को कमी छ भने त्यसलाई चाहिँ मिसाउने भन्ने कुरा हामी मिलाउँदैछौँ। अब यसलाई पहिले त हामीले घारको ढक्कन खोल्छौँ। हो, यहाँनिर हेर्दाखेरि अब यसको यहाँनिर अहिले 4 फ्रेम, यो चाहिँ मेलिफेराको 4 फ्रेम मौरी रहेछ। यसमा एकदम थोरै थोरै छ। हामी यसमा हेर्छौँ, मलाई लाग्छ यो हामीले चेक गर्दै जाँदाखेरि यसमा रानी भर्खरै म्याटिङ गएर आएको सक्सेस भएको रानी हो। अब यसमा हामी थोरै थोरै हेर्दै जाँदाखेरि रानी मौरीको यसमा हेर्दाखेरि निकाल्नु त, यसमा रानी मौरी छैन। अर्को फ्रेममा हेर्नु, अर्को साइडमा त्यहाँ देखिन्छ, त्यसमा छ कि छैन, अर्कोपट्टि यसमा आएको छैन। ओके, क्रमशः हामी यसका सबै फ्रेमहरू चेक गर्छौँ। चेक गर्नुभन्दा अगाडि मजाले हामीले चाहिँ यसलाई धुवाँ दिएको हुनुपर्छ। ल, यो साइडमा पनि छैन। अब अर्को साइडमा हेरौँ। यहाँनिर आहा कस्तो राम्रो रानी तपाईँ देख्नुभयो, हेर्नु त यो भर्खरै म्याटिङ गएको एकदमै राम्रो खालको हामीले चाहिँ यो ग्राफ्टेड गरेकै रानी हो। धेरै दिन भएको छैन यसले अन्डा पार्न थालेको, भर्खर हामी 4-5 दिन मात्रै भयो यसको अन्डा। यहाँ चाहिँ अझै मलाई लाग्छ प्युपाको रूप ल्याएन, हल्का लार्भामा छ। यति राम्रो रानी म्याटिङ गरेर आइरहेछ। यो यसो हेर्दाखेरि हामी यसो पनि थाहा पाउँछौँ, जब मौरीको ल राखौँ, जब मौरीका चाहिँ यसो हेर्दाखेरि काम गर्ने गतिविधि पनि नर्मल अवस्थामा आइपुगेको हुन्छ, मौरी पनि अलि मोटो खालको चाहिँ टक्क देखिएको हुन्छ, काम गरिरहेको हुन्छन्, आफ्नो आफ्नो काममा उनीहरूले चाहिँ नियमितता दिइरहेको हुन्छन्। यस्तो देख्यौँ भने यो गोलामा रानी सफल भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो घार हामी हेर्दै गर्दाखेरि यहाँनिर पर्पोलिस पनि छ।
हामी देख्न सक्छौँ यो पर्पोलिस चाहिँ आइरहेछ। यो पर्पोलिस भनेको के हो भन्नु होला तपाईँहरूले। यहाँनिर चाहिँ यो यहाँनिर छ, यहाँ छ, यो यहाँनिर छ पर्पोलिस। यो हामी यसरी हो त्यो यो खुर्किँदै गर्दाखेरि यो देखियो नि, यो यहाँनिर यो पर्पोलिस कलेक्सन गर्ने एउटा यही बेलामा हामी हेर्दै गर्न सक्छौँ। पर्पोलिस पनि तपाईँहरूले कहाँबाट कसरी पर्पोलिस निकाल्ने भन्ने कुरा कन्फ्युज भएको हुनसक्छ। यो कालो कालो देखिएको माथिपट्टि मौरीले उठाएको एक प्रकारको चोप जुन चाहिँ हाई भ्यालुमा जान्छ। हेर्नुहोस्, यो हामीले कलेक्सन गर्दै गरेको यो पर्पोलिस हो। यो चाहिँ एकदम हाई भ्यालुमा यसलाई 5000 देखि 50,000 रुपियाँ किलोसम्म बेच्न सकिन्छ। यसलाई प्रशोधन गरेर राम्रोसँग गऱ्यो भने यसको चाहिँ हाई भ्यालु छ। अब हामी तपाईँहरूलाई यहाँ यो दुईटा घारहरू हेर्दैछौँ, यसमा चाहिँ यो समायोजनको कुरामा जाँदैछौँ। ल अब हामी यसलाई सामान्य यो उसमा धुवाँ दिनुपर्ने हुन्छ। धुवाँ चाहिँ हाम्रो यसमा हल्का तरिकाले धुवाँ दिनु पऱ्यो र अनि त्यसपछि त्यो गऱ्यो भने दुईटालाई समायोजन गर्दाखेरि केही धुवाँ दिएर गर्नुपर्ने। अब यसै गरी अर्को घार पनि हामी खोल्छौँ। अर्को घार खोल्दै जाँदाखेरि यहाँनिर पनि त्यसमा चाहिँ मौरी चेक गर्छौँ। चेक गर्दाखेरि यहाँ पनि जम्मा तिनवटा फ्रेममा मौरी छ। अब तिनवटा फ्रेममा मौरी छ भने हाम्रो यसको चाहिँ मोटामोटी हामीलाई थाहा छ यो घारमा पनि रानी छैन, यो अलिकति पुरानो चाकाहरू पनि थियो, रानी छैन भन्ने हामी बुझ्छौँ। तैपनि एकखेर फाइनल हामी चेक गर्छौँ, कुमारी रानी हुनसक्छ, कहिलेकाहीँ रानी नभएको बेलामा अर्कोतिर हेरौँ। कुमारी रानी यसमा मौरी यो फ्रेममा अलिक पातलो छ, कम सङ्ख्यामा मौरी पनि कम छ अर्कोभन्दा। निरीक्षण गरौँ, रानी पनि छ कि कुमारी रानी हुनसक्छ, राम्रोसँग केयरफुली हेरौँ। तिनटै फ्रेम हामी चेक गरिसक्यौँ। अब तिनटै फ्रेम चेक गर्दाखेरि यसमा पनि रानी छैन भन्ने कुरा हामी निश्चित गऱ्यौँ। दुईटैलाई आनन्दले मजासँग चाहिँ एक साइडमा मौरी हुने गरी हामीले धुवाँ दिन्छौँ, यसलाई पनि धुवाँ दिन्छौँ, अर्कोलाई पनि धुवाँ दिन्छौँ, अर्कोलाई पनि धुवाँ दिनु हो। यहाँ यो दुईटैलाई अलि भित्र मजाले भित्र पर्ने गरी धुवाँ दिने। अब हामीले चाहिँ कुनमा मिसाउने त भन्दाखेरि हामी यहाँ ख्याल गरौँ, यहाँ मध्येमा जुनमा मौरी चाहिँ धेरै छ, अर्थात् अहिले धुवाँ दिँदै गरेको यसमा चाहिँ हामी मिसाउन उपयुक्त ठान्यौँ र हामीले चाहिँ अब के गर्छौँ भने त्यो ठाउँमा यो घारको 31 नम्बर घारको यो सेतो घारको अलिकति त्यो अलिक पुरानो मध्येको घार छ, त्यसमा हामीले चाहिँ लगेर यसका मौरी त्यहाँ मिसाइदिन्छौँ। किनभने सँगसँगै छ नि, दुईवटा घार नजिक नजिक छ भने हामी समायोजन गर्न सजिलो हुन्छ। यदि हामी मिसाउनु पर्ने छ भने नजिक नजिकका घारहरूलाई मिसाउन बेस्ट मानिन्छ है। अब यहाँ यसरी मजासँग धुवाँ दिइसकेपछि अब हामीले के गर्छौँ भने जहाँनिर यो मौरी चाहिँ ल्याएर मिसाउनु छ त्यो ठाउँमा चाहिँ हामीले एउटा पार्टिसन दिनुपर्छ। पार्टिसन हामीले अरू फरक खालको बोर्डको पनि दिन सक्छौँ, तर यहाँनिर अहिले आधार चाका छ, एउटा आधार चाकालाई ल त्यहाँ आधार चाका राख्नु, त्यहाँ आधार चाका हामीले बिचमा पार्टिसनको लागि काम पनि गर्छ र यिनीहरू मिल्यो भने पछि चाहिँ फेरि के गर्छन् भने आपसमा त्यसैलाई आधार चाका उठाइदिने काम पनि गर्न सक्छन्। भनेपछि अहिले तुरुन्तै दुईटाको मिलन नहुँदासम्मलाई के हुने भयो भन्दा एउटा पार्टिसनको काम हुने भयो। अब हामी अर्को चाहिँ यहाँ छ हामीसँग भएको हो, यसलाई चाहिँ अब भयो धुवाँ, अब पुग्छ, तल राख्नु। अब हामीले चाहिँ यो जुन चाहिँ मौरी कम छ हो त्यसलाई कम भएकोलाई पहिले यतातिर राखिदिन्छौँ, किनभने तुरुन्तै तुरुन्तै यिनीहरू मिलेर झगडा नगरून् भन्नको लागि अर्कोतिर यो अर्कोतिर फर्काउनु, अर्कोतिर फर्काउनु, जुनतिर मौरी कम छ हो त्यतातिर, यतातिर बढी भएको मौरीलाई यता यता फर्काइदिनु पर्यो होइन। अब त्यसलाई त्यो जोडेर त्यहाँ राख्छौँ। त्यसपछि त्यहाँ अलिकति यो चाका पुरानो चाका छ, अब हामी यो चाकालाई साइड लगाउँदै जान्छौँ, पुरानो चाका हटाउँदै जान्छौँ, नयाँ चाका राख्दै गर्छौँ हो। अब यसपछि दोस्रो त्यही अवस्थामा त्यहाँनिर राखिदिन्छौँ र त्यसपछि फेरि अर्को बाँकी रहेको अर्को चाका छ त्यसलाई पनि हामीले ल्याएर क्रमशः त्यही छेउमा राखिदिन्छौँ हो, यहाँनिर ल्याएर त्यही ठाउँमा अब यसरी राखिदिन्छौँ। राखिसकेपछि यो चाका पनि अलिकति बिग्रिया रहेछ, ड्यामेज भएको छ। अब यो पुरानो चाकाहरूलाई जुन जुन बिग्रिएको चाकाहरूलाई हामीले अब बर्खामा सबै चाहिँ निकालेर प्रशोधन गर्छौँ। ओके, अब यहाँ फेरि धुवाँ दिनु, मजाले धुवाँ दिनु पर्यो। हामी एकछिन चाहिँ धुवाँ दिन्छौँ, बिचमा पार्टिसन छ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने सेरेना मौरीमा अलिक बढी रिसा हुने, अलिक बढी चाहिँ सेरेना मौरीमा टोकाटोक गर्ने भएको हुनाले अलिक त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया सेरेना मौरी चाहिँ हामीले एक तला माथि एउटा, अर्को तल्लो तला चाहिँ अर्को बनाएर पनि हामी गर्ने गर्छौँ, तर त्यस्तो भएन भने हामी यसरी पनि मिलाएर यसरी गर्न सक्छौँ, पार्टिसन दिएर अथवा बिचमा कागज दिएर विभिन्न तरिकाहरू हुन सक्छन्। सेरेना मौरी अलिक बढी रिसा हुन्छ है त, यो मजाले धुवाँ दिने है। यहाँ केही मौरीहरू छोडिएका छन्, मौरीहरू यहाँ रहेका छन्। अब यो मौरीलाई हामीले के गर्छौँ भने यसका मौरी चाहिँ निकालेर अब यहाँनिर टकटकाइदिन्छौँ। त्यहाँ कता टकटकाउने भन्दा जतातिर यहाँ मौरी छ नि त्यतैतिर यहाँ यसका मौरी पर्ने गरी, अब पल्लो साइडमा होइन यो ओल्लो साइडमा पर्ने गरी हामीले चाहिँ यो मिलाउँछौँ र त्यहाँ बराबर बनाएर एउटा पनि मौरी चाहिँ नोक्सान नहुने गरी एकैचोटिमा ड्याक्क हानिदिन्छौँ है, ढाक्क पार्यौँ है। हो, त्यो हुँदा भएका मौरीहरू धेरै जसो अझै छ बाँकी, केही मौरीहरू चाहिँ अझै छन्। अब एकचोटि फेरि हान्यो भने, तर त्यहाँनिर यसरी हान्दाखेरि गुड, ए हो, अब भएका धेरै जसो मौरीहरू अब आइसके। अब त्यसलाई उता लानु है, त्यो बाकसलाई अब अलि टाढा लैजाने, त्यहाँ माथि नराख्ने, अलि टाढा लैजाने, ल त्यहाँनिर राखिदिनु। अब यो हामी यहाँनिर उसका मौरी र यसका मौरी त अब दुईवटा एक ठाउँ आए आउनु त, तर बाहिरबाट चरेर आएका मौरीलाई यहाँ चाहिँ हामीले अब ठाउँ मिलाउनु पर्ने हुन्छ। ठाउँ कसरी मिलाउने भन्ने कुरो त्यहाँ धुवाँ दिने, धुवाँ दिनुहोस्। अब बोरा लगाइदिनुहोस्, ऊ त्यो बोरा उहाँ छ, यता यता पर छ त्यहाँ हो, त्यहीँनिर बोरा लगाइदिनु। बोरा लगाउनु भनेको त्यहाँ दिएको धुवाँ अथवा बास्नाहरू उनीहरू एक आपसमा चाहिँ तुरुन्तै मिल्न सक्छन्। तिनीहरूले चाहिँ समायोजन भएपछि यो गन्धहरू पनि एक आपसमा यिनीहरूको चाहिँ एउटा रानीको गन्ध अर्कोलाई पनि क्रमशः आउनु पर्यो र त्यो दुइटै चाहिँ एउटै जस्तो हुनु पर्यो। अब त्यहाँ माथि हामीले चाहिँ इनकभर लगाइदिएर राखिदिने है। र बिचमा जुन चाहिँ पार्टिसन लगाइएको छ त्यो पार्टिसनलाई हामीले के गर्न सक्छौँ भने एक दुई दिनपछि मौरीले चाहिँ काम गर्यो भने त ठिक छ, गरेन भने त्यहाँ मौरी एकछिन ढक्क राख्नु राख्नु। अनि त्यो भएपछि हामीले के गर्न सक्छौँ भने पछि तिनलाई चाहिँ बिचको आवश्यक परेन भने हटाइदिन पनि सक्छौँ। त्यहाँ बढी भयो भने त्यो छेउमा चाहिँ मौरीले उठाउने भयो मात्र राख्ने हो। अब यहाँनिर छ मौरी पल्लो बाकसमा भएको ठाउँमा यहाँ पनि स्ट्यान्ड छ अहिले होइन, यो स्ट्यान्ड छ, यो पहिले के हो। अब यहाँनिर यो अर्को स्ट्यान्ड, अब यो दुईटाको बिचमा पर्ने गरी एउटा स्ट्यान्ड हामीले राख्छौँ। ल हामी हेर्नुहोस्, अब त्यहाँ चाहिँ त्यो जुन यताको स्ट्यान्ड अलि पर थियो र यो स्ट्यान्ड अलि ओर थियो, हामीले के गर्छौँ दुईटैको अब बिच पर्ने गरी हामीले चाहिँ ठ्याक्कै दुईटालाई बिच पर्छ। त्यसो भएपछि यताका मौरी पनि त्यसैमा जाने भए र उताको घारका मौरी पनि यसैमा। हेर्नुहोस् है, यी दुईतिरका मौरीहरू आए, यी मजाले तपाईँ देख्न सक्नुहुन्छ। एकछिन त यिनीहरू के हो भन्छन्, अब हेर्छन् उनीहरू चाहिँ फरक खालको आयो भनेपछि बाहिर चाहिँ ऊ घारको अगाडि चाहिँ अरू फरक मौरी आयो कि भनेर त्यसले चाहिँ बाहिर पखेटा हम्केर गरिरहेछ। तर तिनीहरू चाहिँ यताको रानीविहीन थियो, यिनीहरूमा चाहिँ रानी नभएको अवस्था थियो अथवा सेल पनि थिएन, रानी पनि थिएन। रानी हामीले चाहिँ एक दिन दुई दिन अगाडि चाहिँ सब चेक गऱ्यौँ, त्यसपछि मात्रै हामी मिसाइरहेछौँ। भनेपछि रानीविहीन नभएको हुनाले यहाँ यिनीहरू टोकाटोक गरेनन्। अब अरूभन्दा सेरेना मौरी अलि अलि छुचो हुन्छ, लड्न टोक्न सक्छन्, तर यिनीहरूमा त्यस्तो समस्या हुँदैन। त्यसले गर्दाखेरि ल यसरी हामीले एउटा घारलाई कसरी यो दुईटा घारलाई एउटैमा कसरी समायोजन गर्ने भन्ने विषयमा तपाईहरुलाई थप जानकारी चाहियो भने हाम्रो अर्जुन बेस्ट हनीबीको कमेन्ट बक्समा गएर तपाईहरुले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामीलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा तपाईहरुलाई कुनै पनि सेवा सर्भिस हामीसँग चाहिँ जुन मौरी पालनसँग सम्बन्धित प्राविधिक जानकारी चाहियो भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट arjunbesthonybee.com पुगेर। यति भन्दै तपाईहरुले हामीलाई अहिलेसम्म निरन्तर यो प्र्याक्टिकल कोर्स हेर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै आभार र यो भिडियो धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला है त। अन्तिममा सबैको जय होस्, हामी सबैको जय होस्, जय मौरी।